गत आर्थिक वर्षको पहिलो 11 महिना मुलुकको व्यापार घाटा चालु आर्थिक वर्षको बजेट हाराहारी, मुल्यबृद्धि पनि 6% नाघ्यो। प्रदेश 2बाट प्रतिनिधित्व गर्ने 3 जना सांसदद्वारा प्रतिनिधि सभामा बाढी पीडितका लागि राहत तथा पुनर्स्थापना सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता, छुट्टै प्रस्तावमाथि राष्ट्रिय सभामा छलफल जारी। खरिद बिल देखाउन नसक्ने काठमाडौँ कालीमाटी र बल्खुका तरकारी तथा फलफूल व्यापारी कारवाहीमा आवश्यक कागजपत्र सहित 7 दिनभित्र उपस्थित हुन वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागको निर्देशन। जासुसीको आरोप खेपेका भारतीय नौसैनिक अधिकारीलाई कुटनीतिक पहुँच दिने पाकिस्तानको प्रतिबद्धता, अन्तर्राष्ट्रिय फौजदारी अदालतको आदेश भने पालना गर्ने। र आइसीसी बोर्ड बैठकमा नेपालबारे निर्णय हुने सम्भावना न्यून, राजनैतिक हस्तक्षेप बढेको भन्दै जिम्बाब्वे क्रिकेट बोर्ड निलम्बनमा। नमस्कार, कान्तिपुर डायरीबाट साथी दिवा अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
आर्थिक वर्ष 2075-76 को 11 महिनामा मुलुकको कुल वस्तु व्यापार घाटा बढेर 12 खर्ब 11 अर्ब पुगेको छ। यो चालु आर्थिक वर्षको पूर्ण बजेटभन्दा 3 खर्ब मात्र कम हो। नेपाल राष्ट्र बैंकले आज आर्थिक वर्ष 2075-76 को जेठ महिनासम्मको समीक्षा गर्दै व्यापार घाटा 17.2 प्रतिशतले बढेर 12 खर्ब 11 अर्ब 96 करोड पुगेको जनाएको हो। यो अवधिमा मुलुकमा 12 खर्ब 99 अर्ब 80 करोड रुपियाँ बराबरको वस्तु आयात हुँदा 87 अर्ब 83 करोड रुपियाँ बराबरका सामग्री मात्रै निर्यात भएको समीक्षा प्रतिवेदनमा उल्लेख छ। गन्तव्यका आधारमा भारततर्फ 33.3% र अन्य मुलुकतर्फ 1.5%ले निर्यात वृद्धि भएको छ। चीनतर्फको निर्यातमा 27.1%ले कमी आएको छ। चालु खातामा पनि घाटा विस्तार भई 2 खर्ब 48 अर्ब 72 करोड रुपियाँ पुगेको छ। अघिल्लो आर्थिक वर्षको यस्तो घाटा 2 खर्ब 10 अर्ब 24 करोड थियो। समीक्षा अवधिमा शोधनान्तर स्थिति 90 अर्ब 83 करोडले घाटामा छ। समीक्षा अवधिमा विप्रेषण अप्रवाह 17.5%ले बढेर 7 खर्ब 99 अर्ब 2 करोड पुगेको छ। अन्तिम श्रम स्वीकृतिका आधारमा वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या 37.3%ले घटेको केन्द्रीय बैंकले जनाएको छ। गत जेठ महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 6.2% रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो मुद्रास्फीति 4.1% थियो।
प्रतिनिधि सभामा प्रदेश 2बाट प्रतिनिधित्व गर्ने 3 जना सांसदले लगातारको वर्षापछिको बाढीले पुर्याएको क्षतिको विषयमा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छन्। नेकपाका प्रभु शाह प्रस्तावक रहेको सो प्रस्तावमा कंग्रेसका अमरेश कुमार सिंह र संघीय समाजवादी फोरमका उमाशंकर अर्गरिया समर्थक हुनुहुन्छ। नेपाली कंग्रेसका सचेतक पुष्पा भूषाल र सांसद मिनेन्द्र रिजाल तथा राजपाका राजकिशोर यादवले गत सोमबार दर्ता गराएको प्रस्तावमाथि छलफल नै नगरी संसद बैठक बुधबारसम्मका लागि स्थगित भएको छ। आज फेरि सोही विषयलाई लिएर प्रदेश 2बाट प्रतिनिधित्व गर्ने 3 जना सांसदले अर्को प्रस्ताव दर्ता गराएका हुन्। उनीहरूले दर्ता गराएको प्रस्तावमा तत्काल पीडितका लागि अस्थायी आवासको व्यवस्था गर्नुपर्ने, आवश्यक खाद्यान्नको व्यवस्था हुनुपर्ने, प्रभावित क्षेत्रका अवरुद्ध सडक, बिजुली, सञ्चार लगायत पूर्वाधार सुचारू गर्नुपर्ने, मृतकका परिवारलाई 5 लाख रुपियाँ राहत र घाइतेको उपचार गरिनुपर्ने उल्लेख छ। यस्तै दीर्घकालीन रूपमा चुरेदेखि भारतीय सीमासम्म मुख्य नदीहरूमा मजबुत बाँध निर्माण गर्नुपर्ने, नदीको बहाव क्षेत्रमाथिको जग्गा अतिक्रमण रोक्नुपर्ने, नदीको प्राकृतिक बहाव नै रोकिने गरी बनाइएको संरचना तथा गतिविधि रोकिनुपर्ने, नदीको गहिराई कायम राख्न चुरे क्षेत्रबाट हुने भूस्खलनका गतिविधि रोकिनुपर्ने प्रस्तावमा उल्लेख गरेको छ। यसैबीच राष्ट्रिय सभाको जारी बैठकमा पनि बाढी पहिरोले पुर्याएको क्षति सम्बन्धी सार्वजनिक महत्त्वको प्रस्तावमाथि छलफल भइरहेको छ। सो प्रस्ताव खेमलाल भट्टराई, बद्रीप्रसाद पाण्डे, वृषेश चन्द्र लाल र प्रमिला कुमारीले दर्ता गराउनु भएको हो। प्रस्तावमाथि समर्थन गर्दै राष्ट्रिय सभा सदस्यहरूले अहिले आफ्नो धारणा राखिरहेका छन्।
स्वास्थ्य मन्त्रालय अन्तर्गतको स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रले प्रदेश 2 मा महामारीको संक्रमण नफैलियोस् भनेर स्वास्थ्य सतर्कता कार्यक्रमहरू सञ्चालन गरेको छ। प्रदेश 2 का लागि तोकिएका केन्द्रका सम्पर्क व्यक्ति डाक्टर विजय कुमार झाका अनुसार प्रदेश 2 का 8वटै जिल्लामा सतर्कता अपनाइएको छ। प्रदेश 2 का विभिन्न जिल्लामा मात्र बाढीका कारण 22 जनाको मृत्यु भएको छ। यसैबीच हामीले स्वास्थ्य समस्या उत्पन्न नहोस् भनेर कस्ता उपाय अवलम्बन गर्नुपर्छ भनेर डाक्टर झालाई सोधेका छौँ।
महामारीको रोकथाम गर्नु, नियन्त्रण गर्नु नै सबभन्दा ठुलो चुनौती छ हाम्रो लागि। किन भन्दाखेरि अब बाढी पानीको लेभल अब कम भएको छ, टेम्परेचर बढेको छ, यस्तोमा चाहिँ नि संक्रामक रोगहरू बढ्ने खतरा छ, पानी फोहोर भएको छ।
त्यसकारणले चाहिँ नि पानीबाट सर्ने रोगहरू, दिशाबाट, पानीबाट, खानाबाट सर्ने रोगहरू चाहिँ फैलिन सक्ने सम्भावना रहन्छ। यति बेला भइसकेको छैन, अहिले कुनै महामारी आउटब्रेकहरू त्यस्तो केही पनि छैन। तर केही फाटफुट रूपमा चाहिँ नि यो भनौँ न झाडा पखाला, आउँ रगत अनि हैजा, टाइफाइड, हेपाटाइटिस ए, जन्डिस जस्ता रोगहरूको फाटफुट केसहरू चाहिँ नि देखिएको छ। हाम्रो प्रयास के हो भन्दाखेरि प्रत्येक जिल्लामा चाहिँ नि ऱ्यापिड रेस्पोन्स टिमहरू गठन भएको छ, भइसकेको छ, काम पनि गर्दैछन्, उहाँहरूले गरिराख्नु भएको छ। हामीले चाहिँ नि स्वास्थ्य कर्मीहरू, स्वयंसेविकाजीहरू सबैलाई चाहिँ नि त्यो आह्वान गरेका छौँ, पत्राचार गरेका छौँ, सबैलाई भनिरहेका छौँ घर भिजिटहरू गर्नको लागि। र चाहिँ नि यो प्रचार प्रसार अलिकति चाहिँ नि रोकथाम, यो संक्रामक रोगबाट रोकथाम गर्नको लागि जे जे प्रयासहरू गर्नुपर्छ ती सबै प्रयासहरू प्रिन्ट मिडिया अनि चाहिँ नि विभिन्न मिडियाहरू चाहिँ युज गरेर चाहिँ हामीले त्यो बढाएका छौँ र त्यसको लागि चाहिँ हामी प्रयासरत छौँ र औषधिहरू चाहिँ गइसकेको छ, फेरि पनि पठाउने तर्खरमा छौँ।
डाक्टर साहब, तपाईँहरूसँग पर्याप्त मात्रामा औषधिहरू छ प्रदेश 2लाई पुग्ने औषधि? अनि यो सर्पको जुन बिगबिगी देखिया छ हैन, सर्पको टोकाइबाट बच्ने त्यो औषधिहरू तपाईँहरूसँग पर्याप्त छ?
हजुर हजुर, छ अहिले चाहिँ नि जो हामीले चाहिँ नि अहिले तत्काल चाहिँ नि आउटब्रेक र एपिडेमिक कन्ट्रोलको लागि चाहिने जो आवश्यक सामग्री हो, औषधिहरू, त्यो हामीसँग छ र चाहिँ नि हामीले उपाय पनि गरेका छौँ। यदि चाहिँ नि अपुग भयो भने त्यसलाई चाहिँ नि कसरी आपूर्ति गर्ने, त्यसको लागि पनि चाहिँ नि हामीले विभिन्न निकायहरूसँग समन्वय पनि गरेका छौँ। त्यस कारणले मलाई लाग्छ चाहिँ नि यदि आउटब्रेक भइहाल्यो भने त्यसलाई म्यानेज गर्न सक्छौँ हामी। त्यस कारणले चाहिँ नि औषधिहरू चाहिँ नि पठाउने क्रममा छ, पहिला पनि पठाइसकेका छौँ। औषधिको अभाव चाहिँ नि हुन दिँदैनौँ हामी, यो प्रश्न हो। र चाहिँ नि स्नेक बाइटको लागि, यो सर्पको टोकाइको उपचारको लागि पनि चाहिँ नि 1100 भाइल चाहिँ नि औषधि आएको थियो र हामीले 100 भाइल चाहिँ नि 8वटै जिल्लामा चाहिँ नि 800 भाइल चाहिँ नि पठाएका छौँ, 300 स्टक राखेका छौँ। त्यस कारणले चाहिँ नि र फेरि पनि अपुग जस्तो भयो भने हामीले चाहिँ नि पाइपलाइनमा राखेका छौँ, पूर्ति कसरी गर्ने भन्ने सबै चाहिँ नि सप्लाई चेनहरू चाहिँ नि मिलाएका छौँ। त्यस कारणले चाहिँ नि मलाई लाग्छ चाहिँ नि त्यस्तो किसिमको ह्याभोक चाहिँ नि आउँदैन, त्यस्तो क्राइसिस चाहिँ नि हुन दिँदैनौँ हामी।
वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले काठमाडौँको कालीमाटी र बल्खुका फलफूल तथा तरकारी बजारमा अनुगमन गर्दै केही व्यापारीलाई कारवाही गरेको छ। विभागको टोलीले बिहान अनुगमन गर्दै बल्खुका 11 र कालीमाटीका 8 जना व्यापारीलाई कारवाही गरेको हो। दुई समूह बनाएर बिहानैबाट गरेको अनुगमनका क्रममा खरिद बिल देखाउन नसक्ने व्यापारीलाई कारवाही गरिएको विभागले जनाएको छ। अनुगमन स्थलमै होलसेल व्यापारीलाई कारवाही गरेको यो पहिलो पटक हो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका शाखा अधिकृत दीपक पोखरेलले कारवाहीमा परेका व्यापारीलाई 5 देखि 10,000 रुपियाँसम्म जरिवाना गरिएको बताउनुभयो।
अलि यो बर्खाको सिजन भएको हुनाले उत्पादन पनि कम भएको र बाटोको कारणले गर्दाखेरि पनि अब सबै ठाउँको तरकारीहरू अब दोलखा यतातिर दामन पालुङ फाकेल चितलाङतिरको पनि आउन नसकिरहेको अवस्थामा कम सप्लाई भएर मूल्य वृद्धि भएको भन्ने कुरो गर्नुभयो। उहाँहरूले चाहिँ किसानहरूमै मूल्य वृद्धि भएर आएको हो, हामीले गरेको छैन भन्नुभयो। तर त्यसलाई पुष्टि हुने चाहिँ कागजातहरू उहाँहरूले कुनै पनि कागज देखाउन सक्नु भएन हामीलाई। खरिद बिल भन्ने कुनै छँदै छैन क्या त्यहाँको व्यापारीहरूसँग। जुन उपभोक्ता संरक्षण ऐन 2075 भएको व्यवस्था बमोजिम 5,000 देखि 20,000 को जरिवाना छ खरिद बिल बिजकलाई चाहिँ दुरुस्त नराख्नेलाई। अब त्यसमा हामीले 5,000 देखि 10,000 सम्म जरिवाना गरेका छौँ तरकारी व्यापारीले। अब।
अनुगमनका क्रममा तरकारी बजारभित्र एक व्यापारीले अर्कोलाई 40 देखि 50 रुपियाँसम्म बढी नाफा राखेर बेचेको पाइएको शाखा अधिकृत पोखरेलको भनाइ छ। कारवाहीमा परेका व्यापारीलाई 7 दिनभित्र आवश्यक कागजात सहित विभागमा उपस्थित हुन निर्देशन दिएको उहाँले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। कैलालीको धनगढी स्थित शहीद गेट नजिक रहेको नीलम होटलमा हिजो भएको विस्फोटका घाइतेमध्ये एकजनाको मृत्यु भएको छ। विस्फोटमा परी गम्भीर घाइते भएका बझाङका रामबहादुर सिंहको धनगढी स्थित माया मेट्रो अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। होटलमा चिया पिउने क्रममा सिंहले झोलामा बोकेको टिफिन कन्टेनर च्यापिँदा विस्फोट भएको थियो। सिंह चन्द समूहका सैन्य कार्यकर्ता रहेको प्रहरीको दावी छ। सुदूरपश्चिम प्रहरी प्रमुख डीआईजी तारिणी प्रसाद लम्सालले घटनामा चन्द समूहका कार्यकर्ताको संलग्नता देखिएको बताउनुभयो। जिल्ला प्रहरी कार्यालयका डीएसपी दक्ष कुमार बस्नेतका अनुसार घाइतेहरू होटल सञ्चालक केशव राज पाण्डे, जितेन्द्र यादव, मोविन खान र लक्ष्मण सेर्लाको अस्पतालमा उपचार भइरहेको छ। यसैबीच चन्द समूहले एक विज्ञप्ति जारी गर्दै घटनाको जिम्मेवारी लिएको छ। सो समूहको सेती महाकाली ब्युरोको नामबाट जारी विज्ञप्तिमा आत्मसुरक्षाका लागि बोकेको बम विस्फोट भएको उल्लेख छ।
बाजुराको जगन्नाथ गाउँपालिका 5 घोका खोलामा आज बिहान जीप दुर्घटना हुँदा 2 जनाको घटनास्थलमा मृत्यु भएको छ, 11 जना घाइते भएका छन्। बाजुराको पिलु चौरबाट कालीकोटको जितेगढातर्फ 15 जना यात्रु लिएर जाँदै गरेको क 1 ज 21 नम्बरको जीप बिहान 8:30 बजे दुर्घटना भएको हो। दुर्घटनामा चालक कैलालीको टिकापुर नगरपालिका 4 का 26 वर्षीय रमेश बोगटी र मुगुको खत्याड गाउँपालिका 6 का 24 वर्षीय रामबहादुर साईको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। दुर्घटनामा घाइते भएका सबैलाई उपचारका लागि स्थानीय मेडिकल कलेज लगिएको छ। 2 जनाको भने सकुशल उद्धार गरिएको छ। जीप उकालोमा चढ्न नसक्दा 50 मिटर तल खसेको प्रहरीले उल्लेख गरेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। जासुसी गरेको आरोपमा पाकिस्तानले नियन्त्रणमा लिएका भारतीय नौसैनिक अधिकारीलाई इस्लामाबादले कूटनीतिक पहुँच दिने भएको छ। अन्तर्राष्ट्रिय फौजदारी अदालत आइसिजेको आदेश पाकिस्तानले पालना गर्ने भएपछि अब कूटनीतिक नियम मार्फत उनले भारतसँग सहयोग माग्न सक्नेछन्। सन् 2016मा पाकिस्तानले भारतीय नौसैनिक कुलभूषण जाधवलाई नियन्त्रणमा लिई जासुसीको आरोपमा मृत्युदण्डको सजाय सुनाएको थियो, जस विरुद्ध भारतले आइसिजेमा मुद्दा दायर गरेको थियो। त्यसमाथि अस्ति बुधबार सुनवाई गर्दै आइसिजेले जाधवलाई कूटनीतिक नियोगसम्म जान नदिएर अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन गरेको भन्दै निर्णय बदर गर्न पाकिस्तानलाई आदेश दिएको थियो। यद्यपि सो बाध्यकारी थिएन। आफ्नो कानूनमा उल्लेख भए बमोजिम जाधवलाई कूटनीतिक सेवा लिने पहुँच दिइएको पाकिस्तानी विदेश मन्त्रालयले दावी गरेको छ। भियना महासन्धिमा उल्लेख भएको कूटनीतिक सम्बन्ध र उनले पाउने अधिकारबारे पनि जाधवलाई जानकारी गराइएको पाकिस्तानले बताएको छ। पाकिस्तानी निर्णयपछि आइसिजेले जाधवको मृत्युदण्डको निर्णयका लागि पाकिस्तानले तयार पारेको आरोप मुद्दाको फाइल समेत मागेको छ।
अब खेल प्रसङ्ग। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले यसपटक नेपाल क्रिकेट संघ क्यानमाथिको निलम्बन फुकुवा गर्ने सम्भावना न्यून देखिएको छ। लन्डनमा हिजो सुरु भएको आइसिसी बोर्ड बैठकको पहिलो दिन केही महत्त्वपूर्ण निर्णय भए पनि नेपालको सम्बन्धमा कुनै निर्णय नभएको आइसिसीले गठन गरेको स्वतन्त्र कमिटी सदस्य रुइस थापाले जानकारी दिनुभयो। आज पनि जारी रहने बैठकमा अन्य विषयहरू पनि रहेकाले नेपालबारेको निर्णय हुने सम्भावना न्यून बनेको छ। यद्यपि नेपालबारे छलफलको सम्भावना कायम रहेको थापाले उल्लेख गर्नुभयो। यसपटकको बोर्ड बैठकले पनि नेपालबारे निर्णय नगरे नेपालले थप 6 महिना निलम्बनकै अवस्थामा बस्नुपर्नेछ। आफ्नै रेखदेखमा अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी गराउँदै आएको आइसिसीले नेपाली क्रिकेटबारे सकारात्मक निर्णय गर्ने सम्भावना पनि बढी छ।
अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले जिम्बाब्वे क्रिकेट बोर्डलाई निलम्बन गरेको छ। लन्डनमा बसेको आइसिसीको बोर्ड बैठकले जिम्बाब्वेको क्रिकेट बोर्डमा राजनैतिक हस्तक्षेप बढेको भन्दै आफ्नो गाइडलाइन अनुसार बोर्डले प्रक्रिया पूरा नगरेको भन्दै निलम्बनको निर्णय गरेको हो। पछिल्लो समय अस्तव्यस्त बनेको जिम्बाब्वेको क्रिकेट आन्तरिक राजनैतिक हस्तक्षेपका कारण कमजोर बनेको आइसिसीको ठहर छ। आइसिसीले उसलाई दिँदै आएको अनुदान रकम पनि रोक्का गरेको छ। त्यस्तै आइसिसीका कुनै पनि प्रतियोगितामा उसको सहभागिता रोकिएको छ। आइसिसीको यो निर्णयले T20 विश्वकप क्रिकेटको ग्लोबल क्वालिफायर खेल्ने उसको तयारी अन्यलमा परेको छ। पछिल्लो निर्णयले यसमा पनि रोक लाग्ने सम्भावना बढी छ। युएईमा आगामी अक्टोबरमा हुने T20 विश्वकपको ग्लोबल क्वालिफायरमा जिम्बाब्वे सहित 14 टोलीले प्रतिस्पर्धा गर्नेछन्।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। दिवा र तेजेन्द्र आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।